यसको हिसाब किताब हामी खोज्छौँ हामी। 24 गते हाम्रो सारा राष्ट्रिय सम्पदाहरू किन जलाइयो, किन ध्वस्त पारियो? औद्योगिक प्रतिष्ठानहरू किन जलाइयो? व्यक्तिका घरहरू किन जलाइयो? केपी ओलीको राजीनामा मागेको होइन, केपी ओलीले थप क्षति नहोस् भनेर राजीनामा दिनुभयो त किन जलाइयो? यसको खोजी नीति हुन्छ। राष्ट्रिय लुसिफरहरू, दलालहरू, मतियारहरू लगभग हामीले चिनिसक्यौँ। अब यसको मालिकको पनि खोज्ने अभियान हो यो चुनाव। हामी खोज्छौँ यसपालि। जायज मुद्दा उठाएका जेनजीहरू जसले 23 गते 2 बजेसम्म मात्रै उनीहरूको हातमा थियो यो आन्दोलन र सडक। भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भने जेनजीहरूले म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भन्नुभयो केपी ओलीले। एजेन्डा कहाँ नमिलेको थियो? उल्टो केपी ओली र एमालेका नेताले भ्रष्टाचार गरेर आरोप लगाए। ए सुशीला कार्की, जेनजीकी हजुरआमै, 4 महिना भयो एमालेको यो पङ्क्तिलाई भ्रष्टाचारको आरोप लगाउन हिम्मत छ? छ तिमीसँग? यो हिसाब किताब हामी गर्छौँ। तिम्रो कुन मालिकले सिकाएर हामीलाई भ्रष्टाचारी बन्यौ? यो चुनावमा हामी सोध्छौँ। अनि योसँग तिमीलाई प्रश्न पनि छ, कुलमानको भ्रष्टाचारलाई कारवाही गर्न सक्छौ तिम्रो पूर्व मन्त्रीको? 3वटा मन्त्रालय कब्जा गरेर 60% बजेट कब्जा गरेर पुराना टेन्डर सबै रद्द गरेर नयाँ टेन्डर सबै गरेर चुनाव लड्नको लागि अरबौँ पैसा कलेक्सन गरेको पछिल्लो यथेष्ट प्रमाण र उदाहरणहरू हामीसँग छ। सुशीला हजुरआमै कारवाही गर्छौ जेनजीको हजुरआमा? सक्छौ? विद्युत प्राधिकरणको एमडी हुँदा ट्रान्समिसन लाइन मुनिका सारा जग्गा खरिद गरेर दलाली गरेका, भ्रष्टाचार गरेका अनियमितका काण्डहरू हामीसँग छन्। भक्तपुर ट्रान्समिसन लाइनदेखि मकवानपुर ट्रान्समिसन लाइनसम्म अनियमित ढङ्गले खरिद गरेका ट्रान्समिटरहरू लुकाइएर माटोले पुरेर राखेका अवैध कारोबारहरू छन्। नेपो बेबी भने होइन, सूर्यविनायक धुलिखेल सडक खण्डमा डडेलधुराको नबनेको 10 अर्ब ल्याएर पैसा हालिदिए। कुलमान मेरा मित दाई हुन्, मित भाइ हुन्, गोकुल बास्कोटाका मितेरी साइनो भएका हुन्, शेरबहादुर तामाङको नाता पर्छ, किन हालेको? किनभने कुलमानको भतिजोले लामा कन्स्ट्रक्सनको 75 पैसा सेयर किनेका छन् र त्यो 10 अर्ब पैसा ल्याएर भियो गरेर उनी पैसा लिएर चुनावी खर्च जुटाउँदैछन्, त्यही भएर यहाँ बजेट हालेका छन्। 11वटा भन्दा बढी हार्डवेयर पसलहरू छन् र जलविद्युतका सम्पूर्ण कामहरू ती आफ्ना दाजुभाइ दिदीबहिनीका हार्डवेयर पसलबाट कारोबार हुन्छ। यस्ता असङ्ख्य उदाहरण छन्। 2 अर्बभन्दा बढीका धेरै भ्रष्टाचारका सेटिङहरू छन्। अख्तियारमा दर्जनौँ मुद्दा छन्। यसको छानबिन गर्न सक्नुहुन्छ? बालेनजीलाई मेरो प्रश्न छ, के गर्नुभयो 3 वर्षमा? काठमाडौँको नदी किनारामा 40 मिटरको मापदण्ड लगाएर 58,000 जनतालाई सुकुम्बासी बनाउनु भयो। यहाँको भूमिपुत्र नेवार समुदायलाई सुकुम्बासी बनाउनु भयो। यहाँका साना व्यवसायी 7 लाखभन्दा बढीलाई विस्थापित गर्नुभयो। मधेसको छोरो भन्नुभयो। अधिकांश मधेसीहरू सम्मिलित भएको कबाडी व्यवसायलाई समाप्त गर्नुभयो। एउटा विज्ञापन आउँछ, आमा फोहोरवाला आयो। आमाले भन्छन्, फोहोरवाला त हामी हो छोरा, तिनीहरू त सफाइवाला हुन्। फोहोरवाला त बालेन हो, तिनीहरू सफाइवालालाई लहट्ने काम बालेनले गर्यो। यसको हिसाब किताब हामी यसपालि चुनावमा गर्छौँ। सबैभन्दा धेरै भ्रष्टाचारको निवेदन परेको महानगरपालिका काठमाडौँ महानगरपालिका गजबको उपाधि प्राप्त गरेको छ बालेनले। हिम्मत छ बालेनजी अख्तियारलाई छानबिन गर्नको लागि? बालेनको उपलब्धि हेऱ्यौँ हामीले। न्यु रोड र दरबार मार्गमा फुटपाथ बनाएको गजबको उपलब्धिले। वर्षको 25 अर्ब बजेट छ। दरबार मार्गको 300 मिटरमा मार्बल ओछ्याएर, न्यु रोडको 400 मिटरमा ब्लक ओछ्याएर गरेको उपलब्धि गजबको उपलब्धि। केपी ओली बसेको मेरो बुन्डु हेर्न आउनुहोस्, भक्तपुर सडकमा हेर्नु पर्दैन। सूर्य विनायकबाट 4.5 किलोमिटर, 3.5 किलोमिटर, ठिमीबाट 4.5 किलोमिटर, टोटल जोड्दा 8 किलोमिटर हुन्छ। त्यो 8 किलोमिटर सडक मात्र हेर्नुहोस् त, नमुना मात्र हो। महेश बस्नेत सांसद हुँदा 25 अर्ब लगेर भक्तपुरको 2 नम्बर क्षेत्रमा गरेको काम मध्यपुर र सूर्यविनायक पर्छ। त्यो भनेको काठमाडौँ महानगरपालिका जत्तिकै छ। तपाईँले 25 तिना 75 अर्ब बजेट र 5 वर्षमा टोटल 25 अर्ब लगेर बजेको बजेट बालेनभन्दा 100 गुणा बढी महेश बस्नेतले काम गरेको छ। बालेनजी, महोत्तरीबाट झापा होइन, आउनुहोस् काठमाडौँको विकास देखाउनुहोस्, आउनुहोस् भक्तपुरको विकास देखाउनुहोस्। चुनाव लड्नको लागि म निम्तो दिन्छु, चुले निम्तो, भक्तपुर क्षेत्र नम्बर 2 मा आउनुहोस्, हिम्मत छ आउनुहोस् 2 नम्बर क्षेत्र, मैले निम्तो दिएँ तपाईँलाई। अनि बालेनको राजनीति भनेको महाकाली नाच अथवा चाहिँ नि हाम्रो मच्छिन्द्रको भोटो देखाउने जात्रा जस्तो हो। एउटा पर्व हुन्छ, त्यो पर्व एउटा निश्चित तिथि हुन्छ, त्यो तिथिमा हाम्रा भगवानहरूको पूजाआजा गर्ने प्रचलन छ। दसैँ आएपछि नवदुर्गा पूजा हुन्छ, तिहार आएपछि लक्ष्मी पूजा हुन्छ, मच्छिन्द्रनाथको भोटो देखाउने बेला आएपछि भोटो देखाइन्छ। अनि बालेन चुनाव जित्छ, 3 वर्षसम्म भूमिगत हुन्छ, लुसिफर भएर हिँड्छ, खान नहुने कुरा खान्छ, के के गर्छ, अरू कसैले लेखिदिएको स्ट्याटस लेख्छ। अनि हामीले त अनेक फार्मिङ सुनेका थियौँ, एप्पल फार्मिङ, हाम्रो मुस्ताङका साथीहरूले एप्पल फार्मिङ गर्नुहुन्छ, फ्लावर फार्मिङ, के के फार्मिङ, अनेक फार्मिङ छ। तर यिनीहरू त अहिले के फार्मिङ गर्दैछ भने social media farming, AI farming, Facebook farming. 100जना जी टोलीले राख्यो अगाडि, 100वटा कम्प्युटर राख्यो, अनि नो ओली ओन्ली बालेन भनेर लेखेर गुगलमा बालेन रवि र घन्टी, भूगोलमा केपी ओली र नेकपा एमाले। यसपालिको चुनाव यही हो। चुनावी नारा के हो एमालेको? नेकपा एमालेको चुनावी नारा राष्ट्रियता र नेपाली जनताको सार्वभौम सत्ताको निमित्त आफ्नो ज्यानको बलिदान दिन तयार भएको राजनेता केपी ओली यो मुलुकको भावी प्रधानमन्त्री हो। यही हो हाम्रो नारा। लुसिफर र विदेशी दलाल बनेको लुसिफर बहिष्कार गरौँ, यही हो हाम्रो नारा। छिमेकी राष्ट्रहरूसँगको सम्बन्धलाई सुव्यवस्थित गर्ने, व्यापार तथा पारगमन सन्धि गरेर हिन्द महासागर र कलकत्ता महासागरसँग रहेको व्यापारिक सम्बन्धलाई चाइना र प्रशान्त महासागरसँग पुर्याउने, आर्थिक स्रोतमा हामी कमजोर हौला, सैन्य शक्तिमा हामी कमजोर हौला, भूगोल हाम्रो सानो होला, जनसङ्ख्या हाम्रो सानो होला, तर अमेरिका, जापान, चाइना र इन्डिया भन्दा नेपाली जनताको सार्वभौम सत्ता कहिले पनि कमजोर छैन र संसारभरि नेपालको गौरव बनाउने ओली डक्ट्रिन निर्माण गर्ने केपी ओलीलाई भावी प्रधानमन्त्री, हाम्रो नारा यही हो। विदेशीको दलाल बनेर अखिल नेविसंघ कलेजमा नबनाऊ भन्दै युथ काउन्सिल बनाएर बर्बरा फाउन्डेसनको सदस्य भएर, हामी नेपालीको सदस्य भएर, विदेशीको गुलाम भएर, दाताहरूको पैसा हसुरेर नेपालको राष्ट्रियतालाई बेच्ने लुसिफर दलाल र विदेशका एजेन्टहरूलाई बहिष्कार गरौँ, यही हो यसपालिको हाम्रो नारा, यही हो हाम्रो एजेन्डा। गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी नेकपा एमाले अभियान ल्यायो। जिडिपीमा सहकारीले 11% भन्दा बढी योगदान दियो, 7 लाखभन्दा बढी मान्छेलाई रोजगारी दियो। आज त्यो सहकारी डामाडोल छ। 3 वर्षदेखि सहकारीमा पैसा झिक्न मात्रै जान्छन् सेयर सदस्यहरू, पैसा राख्न कोही आउँदैन। त्यही भएर आज नेपालमा भएका बीसौँ हजार सहकारीहरू डुबेका छन्। सहकारीको माध्यमबाट ग्रामीण जीवनको अर्थतन्त्रमा नाटकीय सुधार ल्याउने पार्टी नेकपा एमाले हो। जतिखेर मनमोहन अधिकारीको सरकार आएर हाम्रो अर्थतन्त्रको 3 खम्बे नीति भनेर सहकारीको व्याख्या गरेका थिएनन् भने निजी क्षेत्र, सरकारी र सहकारी नेपाली अर्थतन्त्रका मूल आधार स्तम्भहरू हुन् भनेर मनमोहन सरकारले व्याख्या गर्यो। गाउँ गाउँमा सहकारी गरेर रोजगारीको अवधारणा ल्यायो अनि सहकारी मार्फत ग्रामीण जीवनमा पुँजीवादी व्यवस्था आयो, सामन्तवाद सकियो। त्योभन्दा अगाडि 2-4 हजार चाहियो भने हाम्रो हजुरबा हजुरआमाहरूले, हाम्रो बुवा आमाहरूले कपाली तम्सो लेखेर हाँडीको मोसो तेलमा दलेर ल्याप्चे लगाएर धेरैका घर खेतहरू बिल्लीबास भएका छन् र धेरैलाई बिचली बनाएका थिए। ग्रामीण जीवनको शोषण, दमन र उत्पीडन र अर्थतन्त्रलाई समाप्त गर्ने पार्टी नेकपा एमाले हो र त्यसको सहकारीको अभियन्ता मनमोहन अधिकारी हो, नेकपा एमाले हो, भरत मोहन अधिकारी हो।
नेकपा एमाले जिन्दाबाद। फागुन 21 मा हुने निर्वाचन सफल पारौँ। फागुन 21 मा हुने निर्वाचन सफल पारौँ। गाउँ बेसी सहर, गाउँ बेसी सहर, गाउँ बेसी सहर। नेकपा एमाले जिन्दाबाद। आयो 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 आयो। IT पुस्ता के भन्छ?